हामी नेकपा एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवडासँग कुराकानी गर्न गएका छौँ। आज हामी नेकपा एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सङ्कल्प यात्रा कोशी प्रदेशमा कहिले आइपुग्छ, त्यसको तयारी चाहिँ के भइरहेछ?
सङ्कल्प यात्रा मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित कार्यक्रमको रूपमा हामीले समृद्धिका लागि सङ्कल्प यात्रा कार्यक्रम झुलाघाटबाट सुरु गरेका छौँ मङ्सिर 14 गते। त्यो अनवरत रूपमा अगाडि बढिरहेको छ र कोशी प्रदेशको घुर्मीमा यो चाहिँ 26 गते, मङ्सिर 26 गते बिहान 11 बजे त्यहाँ प्रवेश गर्ने, त्यहाँ आइपुग्ने हाम्रो तालिका छ। जसअनुसार उदयपुरको घुर्मीमा हामीले सङ्कल्प यात्रालाई स्वागत गर्नेछौँ। त्यस पछाडि हामीले चाहिँ ओखलढुङ्गा, उदयपुर, खोटाङ, सोलु, खुम्बुको व्यवस्थापनमा घुर्मीको टोक्सेल भन्ने ठाउँमा, यो चाहिँ हर्कपुरपट्टि उता ओखलढुङ्गापट्टि पर्छ, सुनकोशी पारिपट्टि, त्यो ठाउँमा हामीले चाहिँ आमसभा गर्दैछौँ। त्यो जनसभामा सोलुबाट, ओखलढुङ्गाबाट, खोटाङबाट र उदयपुरबाट सहभागिता जनाउनुहुनेछ। र त्यो यात्रा हामीले त्यो दिन बेलुका चाहिँ खोटाङको दिक्तेल बजारमा गएर बेलुकाको बास बस्नेछौँ। र भोलिपल्ट हामीले चाहिँ 27 गते बिहान दिक्तेल बजारमा केही संक्षिप्त सम्बोधन पछाडि हाम्रो यात्रा अगाडि बढ्छ र त्यो यात्रा चाहिँ त्यो दिन नै 11 बजे भोजपुर र खोटाङको सिमाना चखेवामा आइपुग्छ र चखेवामा भोजपुरका साथीहरूले त्यो यात्रालाई स्वागत गर्नुहुनेछ। त्यस पछाडि हामी त्यो दिन भोजपुरका विभिन्न ठाउँहरूमा अन्नपूर्णमा, त्यस्तै त्यहाँ लोकल्ली तयार गर्नुभएको छ जिल्ला कमिटीले, ती ठाउँहरू राजमार्ग, त्यो लोकमार्ग केन्द्रित कार्यक्रम हुनेछन्। मध्य पहाडी लोकमार्गभित्रै ती कार्यक्रमहरू हुँदै हामी 3 बजे भोजपुर बजार आउनेछौँ। हामी उद्योगी व्यवसायीहरूसँग, आम जनतासँग भेटघाट कार्यक्रम गर्नेछौँ। पहाडमा जनताहरूको जीवनस्तरको बारेमा हामी बुझ्नेछौँ। यो लोकमार्गले के प्रभाव पारेको छ, यो बसाइँ सर्ने क्रम तीव्र गतिमा मधेसतिर छ, यो कसरी पहाडमा रोकिन सक्छ, थप विकास निर्माणका योजनाहरू के लानुपर्छ पहाडमा, यी विविध विषयमा अन्तर्क्रिया गर्दै हामी 27 गते चाहिँ भोजपुरै बस्नेछौँ। सबै ठाउँमा हामीले यी अन्तर्क्रियाहरू, ज्ञापन पत्रहरू, मान्छेलाई चाहिँ लागेका अनुभूतिहरू के छन् अहिलेको समकालीन बेलामा, ती अनुभूतिहरू लिँदै वास्तवमा समृद्धि केमा छ? पहाड भनेको नेपालको समग्र हाम्रो देशको राष्ट्रियतालाई हेर्दा पहाड नै प्रमुख चिज हो र हामीले चिवा भन्ज्याङसम्म नै यही विषयमा हाम्रा चाहिँ खोज, अनुसन्धान, छलफल केन्द्रित रहनेछन् र हामी त्यस
यसमा चाहिँ त्यसको तयारी के भइरहेछ? कोशी प्रदेशले तयारी कसरी गरिरहेछ?
मैले त्यही तपाईँलाई तयारीकै विषयमा यसरी त्यहाँ राख्ने गरेको, बसाउने खुवाउने कुराका तयारी, कार्यक्रमका कहाँ कहाँ गर्ने भन्ने तयारी हाम्रो छ र तयारीकै बारेमा भनिरहेको छु। भोजपुरबाट हामी 28 गते बिहान तिवारी भन्ज्याङ पौवाधुम्बा गाउँपालिकामा एउटा भेटघाट कार्यक्रम सक्दै प्याउलीतिर पनि भेटघाट कार्यक्रम छ। जनताहरूलाई बाटा बाटामा निस्किन, हाम्रो अभियानमा साथ दिन हामीले आह्वान गरेका छौँ र त्यो यात्रा हाम्रो चाहिँ 28 गते बिहान 10 बजे चाहिँ हामी पाखरीबास, धनकुटाको पाखरीबास आइपुग्ने, त्यहाँ बिहानको खाना खाने र त्यस पछाडि हामी अगाडि बढेर त्यही दिन 28 गते 1 बजे तेह्रथुमको बसन्तपुरमा सङ्खुवासभा, धनकुटा, तेह्रथुम, मोरङ, सुनसरीसँगको समेत सहभागितामा एउटा जनसभा गरेर यो यात्राको विषयमा हामीले के गर्न खोजेका छौँ भन्ने कुराको सन्देश हामी दिएर त्यो दिनको बास बसन्तपुरमै हुन्छ। र अर्को दिनको हाम्रो तयारी र योजना बिहान म्याङलुङमा खाना खाने, बिचमा भेटघाट गर्दै हामी पोक्लाबोङ हुँदै, कोयाखोला हुँदै सगराती बजारमा हामी 3 बजे पुग्ने योजना बनाएका छौँ। सगराती बजारमा हाम्रो त्यहाँ भेटघाट कोण सभा हुन्छ। त्यस पछाडि हामी बेलुका आश्राई गाउँपालिका तेह्रथुममा नै हाम्रो बास हुनेछ र त्यहाँ हामी बस्नेछौँ। भोलिपल्ट बिहान चुहान डाँडा, छातेढुङ्गा, इवातिरका आम जनसमुदायसँगको भेटघाट गर्दै बिहान आठराईमै खाना खाएर हामी 30 गते बिहान त्यहाँको खाना पछाडि 1 बजे दिउँसो फिदिम बजारमा पुग्ने, झापा, इलाम, ताप्लेजुङ र पाँचथरको सहभागितामा त्यहाँ फिदिम बजारमा हामीले लगभग यो लोकमार्ग केन्द्रित कार्यक्रमको अन्तिम जनसभा त्यहाँ 30 गते गर्छौँ र 30 गते त्यो जनसभा पछाडि हामीले चाहिँ भोलिपल्ट पुस 1 गते बिहान गोपेटार, जोरपोखरी गोपेटार हुँदै थर्पु भएर हामी च्याङथापु पुग्छौँ। च्याङथापुमा पूर्वी ताप्लेजुङको खास गरी कालीखोला क्षेत्र, सुरुङखिम क्षेत्रका चाहिँ साथीहरू त्यहाँ जम्मा हुनुहुनेछ। पाँचथरको पनि त्यो चाहिँ याङबराक पालिकाले कार्यक्रम त्यहाँ चाहिँ नि याङबराक कमिटीले त्यहाँ चाहिँ आयोजना गर्छ र त्यो कार्यक्रममा हामीले त्यहाँ खाना खाएर संक्षिप्त भेटघाट सम्बोधन गरेर त्यहाँबाट 24 किलोमिटर च्याङथापुबाट माथि चिवा भन्ज्याङ, जो नेपालको र सिक्किमको भारतको सिमाना पनि हो, त्यहाँ हाम्रो पनि सीमा सुरक्षा बेस क्याम्प छ सशस्त्रको, इन्डियाको पनि छ। त्यो ठाउँबाट नै मध्य पहाडी लोकमार्गको सुरुवाती पूर्वबाट सुरुवाती पोइन्ट त्यो हो। त्यो पोइन्टमा नै हामी पुगेर यो 75 वर्ष नेकपा स्थापनाको हिरक महोत्सवको अवसरमा हामी त्यहाँ एउटा स्तम्भ राख्नेछौँ। त्यो स्तम्भमा हामीले चाहिँ यो समृद्धिका लागि यो अभियानका बारेमा केही सन्देश दिनेछौँ र पुष्पलालको एउटा स्ट्याचु बनाउनुपर्छ, त्यहाँ चाहिँ एउटा स्मारक राख्नुपर्छ, त्यो चाहिँ उद्गम सुरुवाती पोइन्ट हो भन्ने हामीलाई लागेको छ। र पुष्पलालको चाहिँ शालिगको शिलान्यास, कहाँ शालिग राख्ने त्यो पार्क सहितको चाहिँ एउटा शिलान्यास गर्नेछौँ हामी उहाँको चाहिँ शालिग राख्ने कुराको। र यो अभियानलाई विधिवत रूपमा पुस 1 गते बेलुका 4 बजेभित्रमा हामीले चिवा भन्ज्याङमा पुर्याएर अन्त्य गर्ने योजना प्रदेश कमिटीमा प्रवेश गरेपछि केन्द्रीय नेतृत्वसँग समेत सहकार्य गरेर यसरी यो अभियान टुङ्ग्याउने गरेको कार्ययोजना, कार्यतालिका नेकपा एमाले प्रदेश कमिटीले आफ्नो कोशी प्रदेशभित्र बनाएको कुरा तपाईँको लोकप्रिय मिडिया मार्फत म जानकारी गराउन पनि चाहन्छु।
अब यो अभियानमा कति नेता कार्यकर्ता सहभागी हुन्छन्, यसको लागि चाहिँ कहाँ कहाँबाट सहभागिता हुनेछ?
हामीले मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित आसपासका जनताहरूलाई नै यो कार्यक्रममा बढी आधार भेटघाट गर्ने आधार मानेका छौँ र त्यसका अतिरिक्त घुर्मीको सभामा सोलु, उदयपुर क्षेत्रबाट पनि र बागमतीको खास गरिकन पश्चिमी भेग पर्ने रहेछ यो सिन्धुलीको पूर्वी भाग हो, त्यहाँका जनताको समेत सहभागिता हुने गरी विशेषतः सोलु, ओखलढुङ्गा, खोटाङ र उदयपुरको सहभागितामा घुर्मीको सभा गर्नेछौँ। अनि दिक्तेल बजारमा खोटाङभित्रकै साथीहरूको मात्रै त्यहाँ सहभागिता हुनेछ र भोजपुरमा भोजपुरकै साथीहरूको मात्रै सहभागिता हुनेछ अनि पाखरीबासमा धनकुटाकै साथीहरूको मात्रै सहभागिता हुनेछ। अनि बसन्तपुरको सभामा सङ्खुवा सभा, धनकुटा, मोरङ, सुनसरी र तेह्रथुमबाट 5वटा जिल्लाको चाहिँ साथीहरूको सहभागिता, अगुवा कार्यकर्ताहरूको सहभागिता हामी त्यहाँ जुटाउनेछौँ। फिदिम बजारमा पुगेपछि हामी चाहिँ ताप्लेजुङ, पाँचथर, इलाम र झापाको सहभागितामा फिदिमको कार्यक्रम गर्नेछौँ र च्याङथापुमा चाहिँ हामी विशेषतः त्यो अन्तिम पोइन्ट भएकोले गर्दा त्यहाँ सन्देश सभाको रूपमा एउटा सानो सभा गर्नेछौँ। त्यसमा चाहिँ ताप्लेजुङ र पाँचथरको उत्तरी भेगका र ताप्लेजुङको पूर्वी भेगका साथीहरूको सहभागिता रहनेछ।
अब नेकपा एमाले खास गरी यो समृद्धिको यात्रा सुरु गरिरहँदाखेरि कोशी प्रदेशमा केही असन्तुष्ट समूहहरूले चाहिँ यसलाई प्रतिरोध गर्ने, अवरोध गर्ने भन्ने खालको कुरा पनि आइरहेछ। यसलाई कसरी समन्वय भइरहेछ, यहाँहरू कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रलाई आधार मान्ने पार्टी हो। लोकतन्त्रमा आफ्ना अभिव्यक्ति जसले पनि संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले अभिव्यक्ति दिन गर्न पाइन्छ। ती कुराहरूलाई नेकपा एमाले सहज रूपमै लिएको छ। तर कसैको पनि सभा सम्मेलन भाँड दिन्छौँ, ढुङ्गा हानिदिन्छौँ, लडाइदिन्छौँ भन्ने कुरा यी गलत कुराहरू हुन्। यी गलत कुरालाई नेकपा एमाले अब सरकारले हाम्रो कार्यक्रम 1-2 महिना अगाडि नै घोषणा गरेर त्यसको अभियानमा हामी जुटेकोले गर्दा त्यो ढङ्गले सरकारले पनि हामीलाई सुख शान्ति सुरक्षाको प्रबन्ध गर्ला। नेकपा एमाले आफैमा पनि हामी हाम्रो कार्यक्रम सफल बनाउनका लागि आत्मागत शक्ति, स्वयंसेवक प्रबन्ध राम्रै गरेर अगाडि बढेका छौँ। हामी कसैसँग न्यु खोज्न, चलाउन जाने गरेको हाम्रो कुनै लक्ष्य उद्देश्य पनि छैन र नेकपा एमालेको कार्यक्रम भान्न कोही आउँदा केही चिज बाटोमा आयो, तगारो भयो भने त्यसलाई पन्साएर हिँड्न नेकपा एमाले जानेको छ, त्यो ढङ्गले नै अगाडि बढ्छ। तर हामी संवैधानिक कानुनी राज्यभित्र अर्काको कार्यक्रम भान्ने गरी आउने त्यो अत्यन्त गलत तरिका, बलपूर्वक आउने कुरा अत्यन्त गलत तरिका हो भन्ने हिसाबले हामीले बुझेको भएर हामी वार्ता, संवाद, असन्तुष्टि के हुन् ती विषयमा समेत छलफल गरेर जान अगाडि तयार छौँ र यसलाई चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यताभित्र रहेर आफ्ना विरोधहरू अगाडि राख्न, अगाडि सार्न र त्यो ढङ्गले नै प्रस्तुत हुनका लागि सबैसँग आग्रह गर्छौँ। किनभने नेपालको संविधान सबैले मान्ने चिज हो, त्यही संविधानभित्रबाट आफ्नो हक अधिकार खोज्ने कुरा हो र त्यो संविधान र कानुनभित्र बसेर आफ्ना विरोध र असहमतिहरू जाहेर गरौँ र तीभित्रैबाट निकास पनि छ, त्यही भित्रबाट निकास खोजौँ भन्ने पनि हाम्रो आग्रह हो। यो हिसाबले हामी वार्ता संवादको हिसाबबाट जान तयार छौँ। अब कसैले लुकी छिपी ढुङ्गो हान्ने वा बाटोमा चाहिँ अवरोध ल्याउने कुरा गर्यो भने त्यो अवरोध पन्छाएर नेकपा एमाले अगाडि बढ्छ, अगाडि जान्छ।
जस्तो कोशी प्रदेशको नामाकरण पछाडि चाहिँ एमाले लगायत 86 जना सांसदहरूलाई चाहिँ प्रवेश निषेध भन्ने खालको जुन खालको आन्दोलन कार्यक्रम थियो, त्यो दानी जाने चाहिँ एमाले न्यु खोज्न चाहिँ यो यात्रामा हिँडिरहेछ भन्छन्।
यो सर्वथा गलत कुरा हो। 86 जना सांसदहरू अहिले पनि आफ्नो कर्मभूमिमा लागिरहनु भएको छ, खटिरहनु भएको छ, उहाँको निर्वाचन क्षेत्रमा, उहाँको जिल्लामा जाइरहनु नै भएको छ। 82 जना भनिएको छ सांसदहरू, उहाँहरूको विज्ञप्ति पनि मैले हेर्न भेटेको थिएँ। प्रदेशसभाका 82 जना सांसदहरूले त्यो उहाँहरूले गर्नुभएको प्रक्रियाबाटै होला र त्यो प्रक्रियाबाटै फेरे भयो त भन्ने नेकपा एमालेको आफ्नो तर्क छ, हाम्रो अडान छ। त यो चाहिँ अहिले बेकारमा नेकपा एमाले कार्यक्रम अगाडि बढाइरहँदा गरिरहँदा नेकपा एमाले चरम विरोधी तत्त्वहरूले यहाँभित्र घुसपेट गरेर पनि अब आफ्नो हक अधिकार खोज्ने मान्छेहरूलाई दिग्भ्रमित बनाएको पनि हुनसक्छ भन्ने नेकपा एमालेलाई लागेको छ। हामी त्यो एङ्गलबाट पनि हेरिरहेका छौँ र नेकपा एमालेको कार्यक्रम भान्न आउने, ढुङ्गा हान्ने भनेको त्यो चरम नेकपा एमाले विरोधी कुरा हो। त्यो ढङ्गले हामीले चाहिँ अब कोही सांसदहरूलाई कालो मोसो दल्ने त्यो कुनै संविधानभित्र नैसर्गिक अधिकारभित्र पर्ने विषय हो र त्यो सांसदलाई अर्कोचोटि भोटमा हराइदिन्छौँ, उसलाई हामी जित्न दिँदैनौँ भन्नु लोकतन्त्रको पाटोको कुरा होला। मुद्दा उठान गरेर जाने, जनतासँग अपिल गर्ने, जनताको ब्यालेटमाथिको विश्वासलाई चाहिँ हामीले पनि सबैले आत्मसात गरेर जानुपर्छ। त त्यो ढङ्गले जाने कानुनी बाटो, संवैधानिक बाटो, संवैधानिक हिसाबबाट विरोध गर्न पाउने अधिकार हुँदाहुँदै त्यो यहाँ पस्न दिँदैनौँ, कालो मोसो दल्छौँ, काटिदिन्छौँ, मारिदिन्छौँ, यो लोकतन्त्रका लागि सुहाउने कुरा पनि होइन र नेकपा एमाले यस्ता कुराका पछि लाग्दैन भन्ने कुरा म यहाँलाई तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यो विचार व्यक्त गरिरहने साथीहरूलाई पनि सोच्नुहोस् एकपटक र संवैधानिक र कानुनी बाटोबाट, छलफलका विधिबाट, वार्ताका विधिबाट अगाडि आउनुहोस् भन्ने कुराको अपिल पनि गर्न चाहन्छु।
यो यात्रामा पनि छलफल गर्न आउनुभयो भने तयार हुन्छ यहाँहरू?
एकदमै छलफल, वार्ता, संवादबाट नेकपा एमाले त कहाँ पछि हट्ने पार्टी हो त। हामी त्यो हिसाबले नै वार्ता, संवाद, छलफल, सहमति यी कुराबाट नै अगाडि जाने पार्टी हो। त्यो ढङ्गले हामी जान चाहन्छौँ र यो यात्रामा तपाईँको मिडिया मार्फत सम्पूर्ण जनसमुदायलाई, हाम्रो पार्टीमा सङ्गठित नरहनुभएका अन्य पार्टीमा हुनुभएकाहरूलाई पनि यो समृद्धिको यात्रा हो। हामीले यो पार्टीको कुनै चाहिँ चुनावी यात्रा होइन, समृद्धिका लागि नेकपा एमालेका सोचहरू, दृष्टिकोणहरू, विचारहरू र त्यहाँका स्थानीय समस्या बुझ्न हामी जाने भएकोले गर्दा सबैको साथ, सहयोग, समर्थन र उत्साहपूर्वक सहभागिताका लागि म कोशी प्रदेश कमिटीको अध्यक्षको हिसाबले समेत हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको लोकप्रिय मिडिया र यहाँले यो बेलामा हाम्रा यी विचारहरूलाई अगाडि ल्याउन मद्दत गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सुन्ने श्रोताहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु।